Hello everyone guys, once again back to my YouTube channel guys. फेरि पनि तपाईहरुलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म तपाईहरुको भ्लगर दीपक आइसकेको छु फेरि पनि नयाँ भिडियो लिएर तपाईहरुको सामु। आजको भ्लगको मेन मुख्य उद्देश्य भन्नाले तपाईहरुको आज हामी साथीहरु बजार जाँदैछौँ। अब साथीहरु बजारतिर छन् अनि अब कतिजना हुन्छन्, केही कस्तो के के आजको प्रोग्राममा तपाईहरुलाई विस्तृत रूपमा बताउँदै गर्छु। कृपया यो भिडियो ध्यान दिएर हेर्नुहोला। अनि आज हामीले केही प्रोग्राम राख्ने प्रयास गरेका थियौँ। यो सानो एउटा ग्रुप कलेक्ट गरेर साथीहरुको वृद्धाश्रम या अनाथालय कहाँ जाइन्छ भन्ने हिसाबले ग्रुप बनाएर एक ठाउँमा बसेर कुराकानी गर्ने भन्ने आजको भ्लगको त्यसमा तपाईहरुलाई समेटेर तपाईहरुलाई भ्लगमा देखाउनेछौँ के के हुन्छ आजको प्रोग्राममा। अनि अब तपाईहरुले यति सपोर्ट गर्नुभयो, हाम्रो 4K subscriber पनि कम्प्लिट भइसकेको छ। अनि यति माया साथ सपोर्ट तपाईहरुले देखाइरहनु भएको छ, यस्तो नै सपोर्ट गर्दै गर्नुहोला। अनि रिसेन्टली हाम्रो अपलोडेड भिडियो हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो पनि हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला त्यो भिडियो। योभन्दा पहिले जो हामीले अपलोड गरेको छौँ भिडियो, जस्ट 2-3 दिन भयो, धेरै दिन भए पनि भएको छैन। अनि अब यहाँदेखि जानेछ हामी बजार शिव मन्दिरको बाटोबाट। विवेक भाइ छ, के छ भाइ हालखबर?
एकदम बवाल।
विवेक भाइ र म यतादेखि जाँदैछु सँगै। अनि विवेक भाइको यता साइकल छ, अनि सँगै बिस्तारै हिँडेर वाकिङ गरेर लगभग 4-5 बजिरहेको छ अहिले। अब यहाँदेखि जानेछौँ, कस्तो के सिनहरू हुन्छ। अगाडि अङ्कित पनि छ अनि जीवन भाइ पनि छ, सबैसँग उतातिर मिलेर भेटघाट गरेर कस्तो के हुन्छ कुराकानी तपाईँलाई देखाउनेछु। ल गाइज, विवेक भाइलाई यस्तो भ्लगमा आउँदाखेरि लाज लाग्छ, त्यही भएर विवेक भाइलाई कम देखाउने छ, कतिखेर कतिखेर मात्र देखाउनेछौँ। अनि यहाँदेखि सिधै बजारतिरको कस्तो के के माहौल छ, धेरै दिन भयो बजारतिरको भ्लग पनि नबनाएको हामीले, अनि तपाईँहरूले देखाउनेछौँ सिधै बजारतिरको माहौल आफ्टर लङ टाइम, कति दिनपछि हामी भ्लग बनाइरहेको छौँ।
पीछे देखो, पीछे पीछे तो देखो।
टक्क बजारतिर आन्टी हामीले बोलेको भ्लग बोलिरहेछन्, के भन्ने केही छैन। ल ठिक छ, अब यतादेखि अगाडि गएर हामी तपाईँलाई देखाउनेछौँ कस्तो के के सिनहरू हुन्छ।
दहलीज पे मेरे दिल की जो रखे हैं तूने कदम।
ल गाइस, अहिले हामीहरू पुगिसके जस्ट शिव मन्दिरनिर। अब यहाँदेखि हामी जानेछौँ सिधै शिव मन्दिरदेखि गएर, अब बसलाकदेखि हुन्छ कि कबड हलदेखि हुन्छ, कतादेखि गइन्छ, शिव मन्दिर पुगेर हामी यहाँदेखि अगाडि छौँ। अनि अङ्कित भाइ तिनीहरू कम्प्युटर क्लासमा छौँ भनिरहेको थियो। अब देखाउँछु तपाईँहरूलाई अङ्कित भाइहरूले आएपछि अगाडि प्रोग्रामहरू। कस्तो भइरहेछ त यता आएर हामीलाई? ठिक छ? अस्तिको भिडियो हेरेर कस्तो केही अनुभव के भन्न चाहन्छौ?
नै अब पहिला त्यो स्पोन्सर राखेर पैसा दिन्छु भनेर पैसा दिने एउटा इनाम राखेर के ट्यालेन्ट सो उनले आफूमा भएको प्रतिभा देखाएर अर्को जिल्लालाई मात्रै दिने घोषणा र आफ्नो जिल्लालाई नदिने, एलबिए पढ्यो भने मात्रै त्योमा मतलब के हुन्छ भने त्यो विजेता पुरस्कार दिने र एलबिए नपढ्यो भने नदिने, त्यस्तो चाहिँ गर्नु थिएन, त्यो गलत गरियो। उनको हक उनले जितेको त्यो उनलाई दिनु पर्यो।
चलो चलो भाइले बुझेको रहेछ जे भए पनि कुरा होइन। अहिले हामी अब तिनवटा जना यता छौँ, अनि यता हाम्रो विवेक भाइ वेट गरिरहेको छ, एउटा दुखी भएको छ किनकि अङ्कित भाइ अहिलेसम्म पुगेको छैन, हामी अगाडि नै पुगिसकेको छौँ। लगायत चाहिँ अहिले हामी यता पार्कको अगाडिबाट हिँडेर जाँदैछौँ। टक्क हामी केटाहरू यता भाइहरू पनि अङ्कित भाइले बोलाएर छ, अनि निरज भाइ, हाम्रो विवेक भाइ अनि अङ्कितको साथीहरू यता छन्। हामी पार्कभित्र जाँदैछौँ। अङ्कित भाइ अगाडि हामीले आउनुभन्दा पहिले नै भित्र गइसकिहाल्यो। ल टिकट काटो बाबु, कतिजनाको छ? एकजनाको, दुईजनाको, तिनजना, 4, 5, 6, 7, 8जना। तिम्रो भइसक्यो नि? ल कति के के हुन्छ कम बेसी त्यो हामी गरिहाल्छौँ। ल पार्कभित्र जस्ट हामी प्रवेश भइसक्यो। दिदी चाहिँ यहाँको क्यामेराम्यान हो। पहिला अब हामी पार्कभित्र प्रवेश भइसक्यो। अब टिकट भयो?
भयो हजुर।
ल जाउँ फेरि अब टक्क भयो, फोटो यतातिर हान्नुपर्छ। अनि फोटो खिच्ने भएपछि टक्क हाम्रो दिदीलाई सम्झिनु होला।
चल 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 चल। ए, गाड़ी स्टार्ट कर। चल, चप्पल छूट गया। हम फर्स्ट, हम फर्स्ट, हम फर्स्ट। गाड़ी चला, गाड़ी चला।
ल अब यहाँदेखि हामी अगाडि जान्छौँ। अङ्कित भाइले को कोलाई बोलाएको छ, साथीहरूलाई बोला होला भन्ने मलाई लागिरहेछ। को को साथीहरूलाई बोलाएको छ, के के छ प्रोग्रामहरू, के के भइरहेछ मलाई के थाहा छैन।
भाग्यले साथ सधैँ दिन्न साले, बढ्दो उमेर छ आँखा खुलाउँछ दिन दशाले।
Thank you है सबैजनालाई मिटिङमा आइदिनु भयो होइन। यो चाहिँ इमर्जेन्सी राखेको मिटिङ जस्तै होइन, हिजो नै मैले सबैलाई भने, किन भन्दा कोही विभिन्न स्कुलबाट हुनुहुन्छ, उहाँ जस्तै सिनियर दाइहरू पनि सपोर्ट गर्नुभयो, मिटिङमा आउनुभयो। र यो मिटिङ राख्नेको खास उद्देश्य चाहिँ के हो, मिटिङ चाहिँ के कारण राखिया भन्दाखेरि अब भन्छु म। मिटिङ चाहिँ मेन हाम्रो कारण चाहिँ एउटा पावर अफ युथ भन्ने हामीले टिम बनाउनको लागि यो मिटिङ राखिया हो है। प्लिज सबैले ध्यान दिएर सुनिदिनु होला होइन। पावर अफ युथ भन्ने एउटा टिम बनाउनको लागि यो मिटिङ राखिया हो। र केही समयदेखि म समाजसेवा गरिरहेको थिएँ, सबै साथीहरूले पनि देख्नु भएको थियो होला है, दाइहरूले पनि देख्नु भएको थियो। तर गर्दै थिएँ। अब यो गर्दा गर्दै कस्तो भयो भन्दाखेरि समाजसेवा गर्दा पनि एउटा राम्रो काम जस्तो लागेन कि, किन भन्दा यो समाजसेवा गर्दा पनि सबै हाम्रो परिवार जस्ता मान्छेहरू खुसी भएनन् कि, खुट्टा तान्नेहरू धेरै आए कि है। बढी जस्तो राम्रो लाग्यो होला, तिनीहरूले माया गरे होलान्, राम्रोसँग मलाई सपोर्ट गरे, तर धेरै भयो मान्छेहरूले चाहिँ मलाई खुट्टा तान्न खोजे कि यो काममा यस्तो गर्ने उस्तो गर्ने ह्यान त्यान। तर त्यो एउटा धनावटी व्यक्तिले चाहिँ त्यो फोहोर उठाउँदा त्यसलाई समाजसेवा भन्ने देखिने गर्छ है। हाम्रो समाजमा छ कि यो अहिले, त्यही भएर विगतदेखि मैले गरिरहेको थिएँ। अनि मेरो साथीहरूमा पनि गुनासो भयो कि, अनि गुनासो भयो, म त्यो गुनासोमा खुसी भयो कि, किन भन्दाखेरि के कारण खुसी भयो त, अनि मेरो साथीहरूलाई चाहिँ समाजसेवा गर्ने मन रहेछ, यही साथीहरूलाई चाहिँ समाजसेवा गर्ने मन रहेछ, दुःख पीडित आमाहरूलाई चाहिँ हेर्ने चाहना, आफ्नो सक्दो सहयोग दान दिने त्यो रहेछ। तर मैले चाहिँ केही साथीहरूलाई चाहिँ बोलाउन सकेँ, धेरै ठुलो ठुलो काम गर्न सकेन, आफ्नो सक्दो सहयोग गर्न सकेँ। त्यही भएर छुट्टीको दिन हामीले त्यो मिटिङ राख्ने, अनि त्यो मिटिङमा के के गर्ने त, कस्तो कन्टेन्ट हामीले, कहाँ दुःख परेको आमाहरू छन्, कहाँ दुःख परेको मान्छे छन्, कुन ठाउँमा कुन आश्रममा गएर हामीले कार्यक्रम राख्ने, त्यो हामीले चाहिँ त्यो मिटिङमा छलफल गर्ने।
मेरो नाम चाहिँ लोकेन्द्र कार्की। म चाहिँ अहिले 12मा पढिरहेको रेडियन्ट हायर सेकेन्डरी सेकेन्ड स्कुलमा।
के
अनि हामी चाहिँ अहिले यो ग्रुपको आजदेखि नै स्टार्ट गरिन्छ। अनि महिनामा एकचोटि सकेसम्म गर्ने, नसकेमा दोस्रोचोटि ट्राई गर्ने जतिसम्म हुन्छ। तर महिनामा एकचोटि आफूले गर्ने ट्राई गर्ने समाजसेवा केही न केही काम पनि, तर महिनामा एकचोटि गर्ने चाहिँ गर्ने हो के।
मेरो नाम जीवन भट्ट हो, म यही रेडियन्ट स्कुलमा पढ्छु। यो अहिलेको समयमा यो सामाजिक सञ्चार भएको समयमा हामीले ग्रुपलाई अगाडि बढाउन केही गाह्रो कुरा होइन क्या।
के भन्छ भन्नुहुन्छ कि नाम मात्रै भन्नु।
अब जस्तै आज हामी यहाँ 23 जना आएका छौँ।
ल ल बस
अब 23 जना आज हाम्रो यो मिटिङमा 23 जना छन्। यदि हामीले बढी नभए नि आफ्नो एकजना अरू साथीलाई जोड्यौँ भने हामी अर्को मिटिङमा 46 जना हुनेछौँ। 46 भनेको सानो कुरा होइन, 46 भनेको धेरै ठुलो काम गर्न सक्छौँ हामी। जस्तै अब मिटिङ, अब पहिला त हामी अब एउटा मेसेन्जर ग्रुप बनाउँछौँ। अब मेसेन्जर ग्रुपमा होइन हामीले अब सबैलाई एड गरेर होइन अब एकजना चाहिँ एडमिन हुन्छ होइन। अब त्योमा हामीले गरेको कामहरूको फोटो, भिडियो अनि हाम्रो डिटेल्स सबै इभेन्टहरू त्यहीमा राख्छौँ।
सुरज
अनि त्योमा राखेपछि हामी एउटा फेसबुक पेज बनाउँछौँ। अब फेसबुक पेजबाट के हुन्छ भने हामीले आफ्नो सबै साथीलाई सेयर गऱ्यो भने, सबैले एक्सेप्ट गर्यो भने धेरैजनाले देख्छन्। अनि त्योमा हामीले गरेको कामलाई राख्नेछौँ। हामीले गरेको जुन काम गर्छौँ त्यसको फोटो खिचेर हामी त्योमा राख्नेछौँ।
मेरो नाम चाहिँ विशेष भट्ट। म यहीँ सार्क एजुकेसन फाउन्डेसनमा +2 11मा पढ्छु, कम्प्युटर साइन्सदेखि।
हेलो नमस्ते, मेरो नाम चाहिँ युवराज रोकाया।
मेरो
म यहीँ सार्कमा अहिले 11मा पढेर आएको छु। यो काम चाहिँ धेरै राम्रो हो।
ल्याउ ल्याउ फाल्नु
सबैले मिलेर गऱ्यो भने चाहिँ सफल हुनसक्छ, नत्र भने त्यस्तै हो, हुँदैन होला सायद।
फाल्नु सिधा फाल्नु।
कसैले नमिलेर मिलेर नगरेपछि।
हरूमा नमस्कार। मेरो नाम सुरेन्द्र जोशी, मेरो घर बैतडी जिल्ला डिलासेनी गाउँपालिका 7। हाल पढाइ Firestone University BSc third year.
के भयो?
सर्वप्रथम त
किन नभन्ने?
अङ्कित भाइलाई धेरै धेरै धन्यवाद।
नभन नि त फेरि के भयो? बस न, बस्न सकिन्छ नि,
समाजसेवा भनेको एउटा मनैदेखि गर्ने काम हो।
नमस्कार सबैमा, मेरो नाम कविराज जोशी हो, बैतडी घर लाखनी 7।
बस न एकैछिन।
मेरो नाम सुनिल जोशी, बैतडी घर लासैनी।
यो भर्खरै एउटा एलबिएले प्रोग्राम गरेको होइन, स्पोन्सर गरेको एनबी नोट मार्फत एउटा सोसल इम्प्याक्ट भिडियो भनेर त्यो जो बनाउनु भयो, त्यसमा उहाँलाई आफू विजयी भएर पनि पुरस्कार उहाँले पाउनु भएन होइन। त्योमा धेरै सबैले हामीलाई दुःख लागेको छ होइन। अब हामीले यो जो यो नयाँ सोच लिएर आउनु भएको छ नि होइन, हाम्रो युथ क्लब भनेर होइन, नयाँ केही समाजमा केही राम्रो काम गर्ने होइन, यस्तोलाई हामीहरूबाट यो जो काम हुन्छ, अब जो हाम्रो काम हुन्छ नि त्यसलाई सधैँ सहयोग गरिदिन सक्छौँ भन्ने हाम्रो विचार रहेको छ होइन। एकले थुकी सयले थुकी नदी भन्छ नि, त्यसै हिसाबले हामीले थप थप मान्छेहरूलाई बनाएर चाहिँ हामीले एकदम राम्रोसँगले हामी सहयोग गर्छौँ भन्ने आशाका साथ म अहिले माइक हस्तान्तरण गर्छु होइन।
के छैन यार, के छ र आज नभन्नु भोलि भन्नु होला।
म अहिले बैजनाथ स्कुलमा, बैजनाथ माध्यमिक विद्यालयमा केही कुरा सिकेँ। दुःख परेको आमा बुवाहरूलाई सहयोग गर्नुपर्छ।
पानी के पानी दिँदैन, पास गरिदियो, पानी खाँदैन। मेरै पनि टिचिङ भयो लागि।
नमस्कार, म केदार जोशी, कक्षा 10मा पढ्ने, ग्लोबल एकाडेमीबाट। धन्यवाद।
सम्पूर्णमा नमस्ते। मेरो विवेक भट्ट, हाल बसे भीमदत्त नगरपालिका वार्ड नम्बर 7। हाल म गोदावरी इन्स्टिच्युट अफ होटल म्यानेजमेन्टमा अध्ययनरत छु। धन्यवाद।
सम्पूर्णलाई नमस्ते। मेरो नाम चाहिँ युवराज पन्त। अहिले चाहिँ म गोबरियामा, भीमदत्त नगरपालिका गोबरियामा बस्दछु र म चाहिँ रेडियन्ट +2 11मा पढ्दै गइरहेको छु।
ठिक छ, कोही बात बोल्न नसक्ने चाहिँ कोही के छैन।
अनि सर्वप्रथम म मेरो साथी अङ्किललाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु, यस्तो कार्यको लागि हामीलाई सम्झियो र यही भन्छु, साथ र सपोर्ट गर्नेछु र बाँकी कुरा बिस्तारै गर्दै होला।
नमस्कार, मेरो नाम सुरज पन्त। म सार्क एजुकेसन फाउन्डेसनमा अहिले +2 म्यानेजमेन्ट गरिरहेको छु।
लगायत समाजसेवामा म आफूले सके जतिको योगदान दिने प्रयास गर्नेछु।
नमस्कार सबैजनालाई, मेरो नाम अमन भाट। म हाल कक्षा 10मा ग्लोबल एकाडेमीमा अध्ययन गरिरहेको छु। सबै मानिसहरूको चाहना हुन्छ समाजसेवा गर्ने, तर कुनै आर्थिक समस्याका कारण उनीहरू गर्न सक्दैनन्। तर हाम्रो साथी अङ्किलले यो कदम चालिरहेको छ, त्यही भएर सबैले अङ्किललाई सपोर्ट गरिदिनु होला।
जनाको साथी भाइ बहिनी, हाम्रो जो सिनियर, हामीभन्दा सिनियर जुनियर भाइ बहिनी जो जो छौँ, अहिले मिटिङमा बसेर सबै कुरा सम्पन्न भयो। अनि आजको मिटिङले के भन्यो भने चाहिँ अब चाहिँ यो महिनाभित्र एक महिनामा हामीले यो प्रोग्राम राख्ने घोषणा गरेका छौँ। अब अहिले अब यहाँदेखि हामी पार्कदेखि जाँदैछौँ। जस्ट पार्कमा अब सबै हाम्रो कार्यक्रम जे जे थियो सबै सम्पन्न भयो। अगाडि केटाहरू छन् अनि दुई तिनजनाहरू पछाडि फोटो खिचिरहेको छन्। अब यहाँदेखि प्रोग्रामहरू खत्तम भएर अब सबैजना हामी आफ्नो घरतिर जानेछौँ। अनि अगाडिको के प्रोग्राम हुन्छ स्टे कनेक्ट। अङ्कित भाइ, how's the feeling?
Very nice, amazing feeling I have, but I am not describe this feeling.
खत्म, bye bye, tata, good bye, गया।
माफी तलाफी की काफी पराई काम नहीं जी, आप वो लेती मेरा नाम नहीं। Pills pop, I let the weed smoke. Some.